हेलो साथीहरू, तपाईले देख्न सक्नुहुन्छ यहाँ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतले प्रशासन दरखास्त व्यवस्थापन तथा प्रकाशन शाखा यहाँ हैन आजको दिन 2081 8 महिना 25 गतेका दिन प्रदेश निजामती सेवा 7 तहका प्राविधिक अप्राविधिक पदहरूको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन हुने या तपाईको खुल्लामा पनि या समावेश पनि तल रहेको छ। यो चाहिँ यहाँ रहेको छ। त यो तपाईले बढुवाको लागि भर्न सक्नुहुन्छ। यो हैन पोस्ट पढ्नुलाई डिटेलमा तपाईले यहाँ यति यतिमा पोस्ट खुलाएको छ र यसमा चाहिँ म तपाईलाई सिकाउने छु अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ। यहाँ जुन देख्न सक्नुहुन्छ यहाँ तपाईको स्थानीय सेवाका 7 तहका प्राविधिक अप्राविधिक पदहरूको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा र कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ रहेको छ तपाईँको प्रकाशन मिति 2081 8 महिना 25 गते, यति सूचना नम्बरमा यति यति गते हैन खुलाई दरखास्त दिएको छ र त्यसपछि 9 महिना 29 गतेसम्म तपाईँले दरखास्त दिन सक्नुहुन्छ। त्यसपछि यहाँ अब तपाईँले यो फारम भर्नको लागि यो वेबसाइटमा जानुपर्ने हुन्छ। यहाँ ppsc.karnali.gov.बाट डाउनलोड पनि गर्न सक्नुहुन्छ, यहाँबाट अनलाइन फारम पनि भर्न सक्नुहुन्छ। तपाईँ यहाँ डिटेल डाटाहरू पढ्नु होला। त्यसपछि अब तल देख्न सक्नुहुन्छ अब यो बढुवा हुनेछ भने त्यसपछि तपाईँ अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ रहेको चाहिँ देख्न सक्नुहुन्छ। यहीँबाट तपाईँको पुरा डिटेल छ, यहाँ हेर्न सक्नुहुन्छ। प्रदेश निजामती सेवा र स्थानीय सेवाका 7 तहका प्राविधिक अप्राविधिक पदहरूको आन्तरिक अन्तर सेवा, आन्तरिक अन्तर समूह र खुल्ला, अब यहाँ आउँछ खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षा विज्ञापन 8 महिना 25 गते 2081 8 महिना 25 गते। अनि तपाईँले यसको हैन यसको तपाईँले यहाँबाट अनलाइन फारम भर्न सक्नुहुन्छ। ppsconline.karnali.gov.in अनलाइन फारम दरखास्त दिन सक्नुहुन्छ यहाँ भनेको छ। अब तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा यहाँ भन्न गइरहेको छु, तर तपाईँले केही पहिला यहाँ डिटेल हेर्नु होला। यहाँ डिटेल कुन कुन पोस्टमा कति खुला छ हेर्नु होला। यहाँ यसको PDF link मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँ त्यहाँबाट पनि भिजिट गर्न सक्नुहुन्छ पुरा डिटेलमा। मैले अहिलेको लागि तपाईँले अनलाइन फारम कसरी त्यसको बारेमा जानकारी गराउन गइरहेको छु, सिकाउन गइरहेको छु। अनि शिक्षा अधिकृत यहाँ त्यसपछि तपाईँले देख्नुहुन्छ यति यतिमा र तपाईँको चार्ज कति लाग्ने छ 1000, अनि एक्स्ट्रा तपाईँको चार्ज चाहिँ तपाईँको जम्मा कति भयो यहाँ 1400 रुपियाँ। अनि दरखास्त फारम तपाईँले यहाँ अनलाइन पेमेन्ट पनि गर्नुहुन्छ, अफलाइन पेमेन्ट पनि ब्याङ्कबाट। यहाँ पुरा डिटेल रहेको छ र तपाईँको यहाँ हेर्नु होला होइन तपाईँ के कति लाग्छ सबमा होइन ब्याचलर डिग्री पढेको हुनु पऱ्यो आफ्नो आफ्नो फिल्डमा, त्यति रहेको छ। अनि तपाईँ समावेश खण्डमा तपाईँ त्यो प्रमाणपत्र आउनु पऱ्यो। सर्वप्रथम तपाईँ के गर्नु होला यहाँ अब तपाईँले कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ क्रोम ब्राउजर ओपन गर्न, तपाईँ पनि क्रोम ब्राउजरै ओपन। त्यसपछि यदि तपाईँसँग पहिला नै आइडी पासवर्ड तपाईँले पहिला नै पनि भर्नुभएको छ भने त्योबाट पनि काम चल्छ। यदि तपाईँ नयाँ युजर हुनुहुन्छ भने तपाईँले अब यहाँबाट र यो चौथो तहको लागि तपाईँलाई एसई पास भएको हुनु पर्यो भने मात्र हुन्छ, 10 क्लास पास। यदि पहिला तपाईँले पास गर्नुहुन्छ एसएलसी या त अहिलेको एसई अनि मात्र भर्नु पर्छ। यदि तपाईँले यहाँ रेजिस्टर गर्नुभएको छैन, पहिला भर्नुभएको छैन भने फर्स्ट टाइम भर्दै हुनुहुन्छ तपाईँले यहाँबाट रजिस्टर गर्नुपर्ने छ, दर्ता गर्नुहोस् भनेको यहाँ लेखेको छ। सिम्पली यसमा क्लिक गर्नु, दर्ता गर्नुहोस्। यसमा क्लिक गरेर त्यसपछि तपाईँले यहाँ पहिलो नाम, बिचको नाम, थर, प्रयोगकर्ता नाम, जन्ममिति, इस्वी सम्बन्ध, लिङ्ग पुरुष महिला, नागरिकता नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर, मोबाइल नम्बर, नागरिकता जारी जिल्ला, यो सबै तपाईँले दिनुपर्ने छ। जस्तै कि म दिन गइरहेको छु यहाँ भूपेन्द्र। यहाँ तपाईँले किनभने यहाँ मैले पहिला नै अलरेडी यो अटोफिल फर्म छ, यसमा पहिला नै अरू अरू प्रदेश भरेको थियो, त्यही भएर यहाँ अटोफिलमा कारणले यसमा आएको छ। र अब थरमा चौधरी दिन्छु। त्यसपछि तपाईँ आफ्नो दिनुहोला। यहाँ प्रयोगकर्ताको नाम तपाईँ मिति यहाँ तपाईँ दिनुहोला, आफ्नो जन्ममिति तपाईँ कति छ त्यो तपाईँ यहाँबाट दिनुहोला। मेरो जन्ममिति छ 2054 साल, त्यो दिन्छु 2054 साल कार्तिक 20 गते। अनि त्यसपछि तपाईँको आफ्नो यहाँ इमेल एड्रेस दिनुपर्ने छ र मोबाइल नम्बर तपाईँले दिनुहोला, जस्तै म दिन गइरहेको छु। त त्यसपछि यहाँ मैले इमेल एड्रेस र मोबाइल नम्बर दिइसकेको छ। त्यसपछि तपाईँ यहाँ राष्ट्रिय परिचय पत्र नम्बर, नागरिकता नम्बर यहाँ तपाईँले दिन सक्नुहुन्छ। र त्यसपछि यहाँ जारी जिल्ला तपाईँले दिनु, नागरिकता जारी जिल्ला कुनबाट तपाईँले गर्नुहुन्छ जारी, त्यो तपाईँ यहाँबाट दिन सक्नुहुन्छ। छैन भने तपाईँले सर्च गर्नुहोला। मेरो चाहिँ सप्तरी हो। त्यसपछि यहाँ जारी मिति तपाईँले दिनुहोला, जारी मिति तपाईँ कहिले छ त्यो तपाईँ यहाँ दिनुहोला। यहाँ सिम्पली अब चुज गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो कहिले नागरिकता पछाडिपट्टि हुन्छ त्यो तपाईँले चेकआउट गर्नुहोला। त्यसपछि त्यहाँ हुन्छ त पछाडि, अनि त्यसपछि कति छ त्यो तपाईँ चेक गरेर यहाँ हाल्नुहोला। अनि इङ्ग्लिसमा अटोमेटिक आउँछ। त्यसपछि यहाँ नागरिकता नम्बर बाँकी रहेको छ, नागरिकता नम्बर तपाईँले आफ्नो यहाँ दिनुपर्ने हुन्छ, नागरिकता नम्बर दिनुहोला। त्यसपछि बुझाउनुहोस् र सिम्पली बुझाउनुहोस्मा क्लिक गर्नुहोला। तपाईँले बुझाउनुहोस् क्लिक गरेपछि user successful register check your email address, तपाईँले चेक गर्नुपर्छ इमेल एड्रेसमा आएको हुन्छ त्यो तपाईँको पासवर्ड, त्यहाँबाट चेकआउट गर्नुहोला। म चेकआउट गर्न गइरहेको छु। हुन्छ कर्णाली PPSC user register successfully आएको छ। सिम्पली यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेर तपाईँले यहाँबाट स्क्रोल डाउन गर्नुहोला। यहाँबाट क्लिक here रहेको छ, सिम्पली क्लिक हेयरमा क्लिक गरेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। यहाँ तपाईँको तल पासवर्ड हुनेछ देख्न सक्नुहुन्छ, पासवर्ड रहनेछ जुन देख्न सक्नुहुन्छ। यो पासवर्ड तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अब जस्तै क्लिक here गरेर तपाईँले कर्ताको नाम, इमेल एड्रेस दिनुहोला। पासवर्ड जुन तपाईँको आएको थियो इमेल एड्रेसमा त्यो पासवर्ड तपाईँले यहाँ दिनुहोला। तपाईँले नयाँ पासवर्ड बनाउनको लागि भन्नुहुन्छ तर बुझाउनुहोस् क्लिक गर्नु तपाईँले। अनि त्यसपछि तपाईँको यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। पासवर्ड यहाँ राख्नुपर्ने छ, त्यसपछि नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै पुरानो पासवर्ड तपाईँले यहाँ हाल्नु जुन तपाईँको इमेल एड्रेसमा आएको छ त्यो पासवर्ड, त्यसपछि तपाईँले यहाँबाट नयाँ पासवर्ड तपाईँले हाल्न सक्नुहुन्छ। जस्तै कि म गर्न गइरहेको छु। तपाईँले यहाँ पुरानो पासवर्ड राख्नुहोला, त्यसपछि नयाँ पासवर्ड, त्यसपछि त्यही नयाँ पासवर्ड यहाँ पुनः नयाँ पासवर्ड राख्नु, त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब तपाईँले प्रयोगकर्ताको नाम, इमेल आउँछ, त्यसपछि पासवर्डमा क्लिक गर्नु। तपाईँले आफ्नो प्रयोगकर्ताको नाम, इमेल एड्रेस, पासवर्ड चेन्ज गरेर त्यसपछि यहाँ त्यही पासवर्ड आउँछ, अटोमेटिक अटोफिल हुन्छ। त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँ यहाँ त्यसपछि अब रहेको छ प्रोफाइल कम्प्लिट गर्नुपर्ने छ। त यहाँ प्रोफाइलमा जानुहोस्, आफ्नो प्रोफाइल पुरा गर्नु रहेछ। त अब प्रोफाइल फर्स्ट टाइम गर्दा तपाईँले प्रोफाइल कम्प्लिट गर्नुपर्ने छ। प्रोफाइलमा जानुहोस्मा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ व्यक्तिगत अतिरिक्त सम्पर्क पुरा तपाईँले डिटेलमा भर्नुपर्ने हुन्छ। जस्तै यहाँ अब तपाईँको रहेको छ अङ्ग्रेजीमा त यो, त्यसपछि यहाँ देवनागरीमा रहेछ, नेपालीमा त अब तपाईँले नेपालीमा लेख्नुपर्ने हुन्छ। यहाँ मेरो पहिला नै भरेको छ, त्यही भएर यहाँ पहिला नै यस्तो आउँछ। तपाईँले यहाँ देवनागरी यो हाम्रो किबोर्ड युज गरेर तपाईँले भर्न सक्नुहुन्छ, या त नेपाली युनिकोड पृथ्वी फन्टबाट भर्न सक्नुहुन्छ, ल्यापटप डेस्कटपबाट या न मोबाइलमा हाम्रो किबोर्ड युज गरेर भर्न सक्नुहुन्छ। त्यसपछि बिचौना कुमार हुन्छ, त्यसपछि थर्मल हुन्छ चौधरी, त्यसपछि जन्ममिति इस्वी सम्मत विक्रम पहिला नौ, त्यसपछि लिङ्ग महिला पुरुष अन्यमा यो पहिला नै सेलेक्ट गर्नुभएको थियो त्यही हो। त्यसपछि यहाँ परिवारको बुवाको नाम यो नेपालीमा भनेको छ, जुन यो नेपालीमा त तपाईँले नेपालीमा टाइप गर्नुहुन्छ। एउटा कुरा के नोटिस गर्नु, जति पनि यो रातो चिन्ह लागेको छ, यो रातो चिन्ह सबमा फर्म फिलअप गर्नै पर्छ। त्यसपछि यहाँ पहिलो नाम यहाँ राजेन्द्र, त्यसपछि बिचको नाम प्रसाद, त्यसपछि आमा, त्यसपछि लास्टको नाम, त्यसपछि आमाको नाम रहेको छ, आमाको नाम यहाँ आउँछ। त्यसपछि लास्टको नाममा पनि त्यही हुन्छ, पहिला नै अटो फिल छ, त्यही भएर यहाँ मैले यहाँ फास्ट फरवर्ड गरिदिन्छु। यहाँ बिलट, त्यसपछि प्रसाद हुन्छ, त्यसपछि तपाईँको आफ्नो आफ्नो हुन्छ तपाईँको त्यो दिनुहोला। त्यसपछि यहाँ पुरा डिटेलमा आउँछ पुरै फ्यामिली मेम्बरको नेम। त्यसपछि अप्सन सिम्पली अर्कोमा क्लिक गर्नु, तपाईँले अर्कोमा क्लिक गरेर तपाईँले यस्तो इन्टरफेस आउँछ, personal detail data has been successfully. त्यसपछि अतिरिक्तमा जानु होला, अतिरिक्तमा तपाईँले आफ्नो छनौट गर्नुपर्ने छ, त्यो छनौट गर्नु होला तपाईँले यहाँबाट। छनौटमा जानु, तपाईँले आफ्नो छनौटमा के छ तपाईँको त्यो दिनु होला, थारू। त्यसपछि अब तपाईँले यहाँ चुज गर्नुपर्ने छ धर्म, धर्म तपाईँको आफ्नो हिन्दू मुस्लिम के हो त्यो दिनुहोला, हिन्दू। त्यसपछि वैवाहिक स्थिति विवाहित। त्यसपछि रोजगारीको अवस्था के छ तपाईँ त्यो दिनुहोला, रोजगारीको अवस्था गैर सरकारी सेवा। त्यसपछि मातृभाषा तपाईँ के हो त्यो दिनुहोला। त मेरो मातृभाषा यहाँ थारू त थारू छैन, त थारूमा अन्यको अप्सन रहेछ, त थारू दिन्छु, पहिला नै भरेको थियो त्यही भएर त्यो अटो फिल आएको छ। शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ त्यो आउँछ तपाईँको। त्यसपछि यहाँ रहनेछ बाबुको शैक्षिक योग्यता, जुन बाबुको शैक्षिक योग्यता तपाईँको लेखपढ गर्न सक्ने नसक्ने सक्ने। त्यसपछि आमाको हुन्छ, त्यसपछि बुवाको शिक्षा स्तर के छ त्यो दिनुहोला, माध्यमिक शिक्षा, आमाको शैक्षिक योग्यता, त्यसपछि त्यहाँ आउँछ। र त्यसपछि तपाईँको यहाँ हुनेछ लेखपढ गर्न सक्ने, त्यसपछि आमाको शिक्षाको स्तर, त्यसपछि माध्यमिक, त्यसपछि बाबुको पेसा कृषि के छ तपाईँ दिनु त मेरो कृषि छ, कृषि तपाईँको जे छ त्यो दिनु होला। यहाँ बुवाको आमाको पेसा कृषि। त्यसपछि अब यहाँ भनेको छ तपाईलाई भौगोलिक क्षेत्रमा के भन्न रुचाउनुहुन्छ, पहाड, हिमाल, तराई, त मेरो तराई हो, तराई दिन्छु। त्यसपछि यहाँ भनेको छ समूह वर्गको लागि, समूह वर्ग कृपया एकपटक मात्र एउटा अपलोड गर्नु भनेको छ। यहाँ भनेको छ तस्बिर वा पिडिएफ फाइलमा अपलोड गर्नुहोस्। यहाँ तस्बिरमा पनि लिन्छ र पिडिएफ फाइलमा पनि लिन्छ, दुवैमा सपोर्ट गर्छ। यहाँ भनेको छ अपलोड गरिएको तस्बिर कागजात 500 केहीभन्दा बढी हुनु हुँदैन र प्रिन्ट गर्दा पनि अस्पष्ट हुन आवश्यक छ। भनेपछि यहाँ 500 भन्दा कमैको र देहाई समय समूहका विज्ञापन दरखास्त दिने उम्मेदवारहरूले मागेको खण्डमा देहाई बमोजिम कागजातको स्क्यान कपी अपलोड गर्नुपर्छ अनिवार्य रूपमा। र अब तपाईँ कुनमा तपाईँले भन्न चाहनुहुन्छ समावेशी खण्डमा, त्यसमा तपाईँले टिक लगाउनु पर्ने छ। त जस्तै मेरो आदिवासीमा लगाएँ सिम्पली। यदि तपाईँको यहाँ मधेसी, दलित, अपाङ्ग, पिछडिएको छ भने तपाईँले त्यो कार्ड हुनु पर्यो। त जस्तै कि मेरो कृपया कागजात अपलोड गर्नुहोस् र ब्राउजको अप्सन रहेछ, सिम्पली ब्राउजमा क्लिक गर्नु। तपाईँले ब्राउजमा क्लिक गरेर यस्तो इन्टरफेस आउँछ। समूह वर्ग data has been successfully saved भयो। तपाईँको यहाँ जेपिजी र पिडिएफ पनि लिन्छ, त्यही भएर तपाईँले त्यो दुवै दिन सक्नुहुन्छ। त्यसपछि नेक्स्टको अप्सन रहेछ, सिम्पली नेक्स्टमा क्लिक गर्नु। तपाईँले यहाँ नेक्स्टमा क्लिक गरेर यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब तपाईँको यहाँ सम्पर्क ठेगाना प्रदेश नम्बर 2, त्यसपछि वडा नम्बर 1, त्यसपछि घर नम्बर 6 पनि दिनु, छैन भने नदिँदा पनि हुन्छ। त्यसपछि इमेल एड्रेस र पत्राचार गर्ने ठेगानामा सिम्पली यहाँ तपाईँ आफ्नो दिनुहोला। त मेरो पत्राचार गर्ने ठेगाना अग्निसर कृष्ण सर्भर 1 सप्तरी। त्यसपछि जिल्ला चुज गर्नुहोला। जिल्ला तपाईँ के छ त मेरो सप्तरी। त्यसपछि यहाँ गाउँपालिका नगरपालिका के छ तपाईँ चुज गर्नुहोला। गाउँपालिका अग्निसार कृष्ण सर्वन। त्यसपछि यहाँ टोल तपाईँ के छ त दिनुहोला। टोल मेरो बानीपुर रहेछ। त्यसपछि यहाँ मोबाइल नम्बर, इमेल एड्रेस दिइसके। त्यसपछि अब यहाँ अर्को अप्सन रहेछ, सिम्पली अर्कोमा क्लिक गर्नुहोला। अर्कोमा क्लिक गरिसकेपछि यहाँ तपाईँको यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब शिक्षा खण्डमा नयाँ थप्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा नयाँ थप्नुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ आफ्नो विद्यालय या बोर्डको नाम सेलेक्ट गर्नुहोला। यहाँ हैन तपाईँ कुनबाट पढ्नुहुन्छ, म चाहिँ पूर्वाञ्चल विश्वविद्यालय विराटनगरबाट। यसमा क्लिक गरेर तपाईँ टियु छ भने टियु पोखरा त्रिभुवन जुनमा छ त्यसमा हैन यहाँ हाल्नुहोला। त्यसपछि शैक्षिक उपाधिमा क्लिक गर्नुहोला। ब्याचलर पास, तपाईँको ब्याचलर पास यहाँ हुन्छ त्यो दिनुहोला। यहाँ स्नातक हैन, यहाँ ब्याचलर त्योभन्दा बढी छ त्यो दिनुहोला। मास्टर छ मास्टर। त्यो शैक्षिक संकाय के रहेछ त्यो दिनुहोला। त्यसपछि शिक्षाशास्त्र संकाय ब्याचलर, यसमा टिक लगाउनु। यसमा टिक लगाउनु। त्यसपछि तपाईँको कति जिपिए छ त्यो तपाईँले दिनुपर्ने हुन्छ। यहाँ जिपिए तपाईँको कति आएको छ त्यो दिनुहोला। त्यसपछि यहाँ ग्रेड तपाईँको कुन रहेको छ त्यो ग्रेड दिनुहोला। सेकेन्ड दिएँ मैले। त्यसपछि मूल विषय तपाईँ के के रहेछ त्यो दिनुहोला। मेरो चाहिँ हेल्थ एन्ड नेपाली है, हेल्थ एन्ड नेपाली मैले दिएँ, तपाईँ के छ त्यो दिनुहोला। जस्ट त्यसपछि यहाँ अगाडि बढ्नुहोला। शैक्षिक योग्यताको उपाधि विवरण तपाईँले आफ्नो होइन I am completed लेख्नुहोला। तपाईँले I am completed in bachelor degree लेख्नुहोला। त्यसपछि जस्ट यहाँ क्लोज। त्यसपछि तपाईँ यहाँ शैक्षिक संस्था के छ त्यो दिनुहोला र सरकारी निजी जुन छ त्यो दिनुहोला। त्यसपछि तपाईँको यहाँ उत्तीर्ण गरेको साल तपाईँ कहिले गर्नुपर्छ त्यो डेट तपाईँले यहाँ दिनुपर्ने हुन्छ। आफ्नो डेट यहाँ राख्नुहोला, जहिले तपाईँले पास गर्नुपर्छ त्यहीले। त त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो डेट यहाँ दिएँ। त्यसपछि यहाँ आफ्नो डेट दिइसकेपछि तपाईँले यहाँ अब यहाँ तपाईँले भन्छ ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट यहाँ भनेको छ जुन ट्रान्सक्रिप्ट अनि चारित्रिक प्रमाणपत्र, त्यसपछि ग्रेड सिट, मार्कसिट यहाँ छ, ग्रेड सिट, मार्कसिट। त्यसपछि यो दुवै तपाईँको कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस्। तपाईँले पिडिएफ फर्म कसरी बनाउन सक्नुहुन्छ, कुनै पनि सर्टिफिकेट फोटोलाई पिडिएफ कसरी बनाउनु, त्यसको फोटो हैन तपाईँ त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट पनि भिजिट गरेर हेर्न सक्नुहुन्छ या तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ यदि आउँछ भने ठिक छ। त्यसपछि तपाईँले यहाँ ब्राउजको अप्सनमा क्लिक गर्नुहोला, ब्राउजको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ ब्याचलर ट्रान्सक्रिप्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि तपाईँले यहाँ लिइसक्यो। यदि फाइल सपोर्ट लिन्छ भने यहाँ ब्याचलर ट्रान्सक्रिप्ट पिडिएफमा मात्र लिन्छ, तपाईँ जेपिजी फर्मेटमा नगर्नुहोला। त्यसपछि चारित्रिक प्रमाण क्यारेक्टर सर्टिफिकेट दिनुहोला। यहाँ ब्राउजमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि तपाईँ ब्याचलर क्यारेक्टर सर्टिफिकेट PDF रहेछ, यसमा क्लिक गर्नु। यसमा क्लिक गर्छु, त्यसपछि यो पनि लिइसक्यो। त्यसपछि अब यहाँ तपाईँ बुझाउनुहोस्मा क्लिक गर्नुहोला। यो तपाईँको समक्षता प्रमाणपत्र छ, यो वैकल्पिक चाहिँ अप्सनल छ, तपाईँ दिनु पर्दैन। यो तपाईँ विदेशबाट पढ्नुहुन्छ त्यो सर्टिफिकेटलाई इक्विभ्यालेन्ट सर्टिफिकेट बनाएर अनि दिनुपर्छ। त्यसपछि यहाँ बुझाउनुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँ यहाँ एजुकेसन डिटेल्स सक्सेसफुली सेभ लेखेर आयो, देख्न सक्नुहुन्छ। यहाँ तपाईँको पुरा डिटेल यहाँ चाहिँ देख्न सक्नुहुन्छ, पूर्वाञ्चल यहाँ पुरा। त्यसपछि
जरुरत छैन किनभने प्रशासन तालिम पर्दैन, छ भने तपाईँले हाल्नुहोला, छैन भने नदिँदा पनि हुन्छ। मैले यसको लागि स्किप गरेँ, तपाईँको छ भने हाल्नुहोला, भर्नुहोला। त्यसपछि अर्को अप्सन छ, अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि व्यावसायिक परिषद, यो स्पेसली स्वास्थ्यमा जसको हुन्छ त्यसको मेडिकल काउन्सिलबाट सर्टिफिकेट आएको हुन्छ, त्यो तपाईँले यहाँ डिटेलमा दिनुपर्ने हुन्छ। यदि त्यो छैन भने तपाईँले नदिँदा पनि हुन्छ, छ भने तपाईँले यहाँ हाल्नुहोला, पुरा डिटेलमा रहन्छ। यहाँ प्रमाणपत्र दिने काउन्सिलको नाम, किसिम, अस्थायी अस्थायी, दर्ता नम्बर, जारी मिति, नवीकरण मिति, वैधता मिति र कागजात त्यो अगाडिको पछाडिको दुवै, जस्तो नागरिकता अगाडि पछाडि हाल्नुपर्छ त्यो त्यस्तै तपाईँले यहाँ दिनुहोला। त्यो अहिलेको लागि यो पर्दैन, त्यही भएर अब यसलाई पनि नेक्स्ट गर्दैन, अर्को गर्दैन। त्यसपछि अनुभव, यदि अनुभव छ भने पहिला नि तपाईँले कति काम गर्नुभयो त्यो अनुभव प्रमाणपत्र छ भने तपाईँले दिनुहोला, छैन भने तपाईँले दिनु पर्दैन। त्यही भएर यसलाई पनि स्किप गरिदिनु होला, अर्कोमा क्लिक गर्नुहोला। अर्कोमा अब लास्ट यहाँ अवलोकन रहेको छ, सरी लास्ट रहेको छ कागजात। जुन कागजातमा तपाईँले यहाँ के के दिनुपर्ने छ, तपाईँको स्क्यान गरिएको फोटो, पिपी साइजको स्क्यान गरेको साइन, त्यसपछि नागरिकताको प्रमाणपत्र अगाडि र पछाडि दुवैपट्टिको तपाईँले यहाँ दिनुहोला। जस्तै कि सिम्पली मैले अब फोटोमा अपलोड गर्छु, पिपी साइजको फोटो आइसक्यो मेरो, देख्न सक्नुहुन्छ यहाँ पिपी साइजको फोटो आइसक्यो। अब तपाईँले स्क्यानमा क्लिक गर्नुपर्ने छ, यहाँ तपाईँले सिग्नेचर साइन रहेको छ। सिम्पली यसमा फोटो अपलोड गर्नु, सिम्पली यसमा क्लिक गर्नु। तपाईँले यसमा क्लिक गरेर तपाईँले देख्नुहुन्छ यहाँ मेरो पिपी साइजको फोटो पनि आइसक्यो, personal detail data has been successfully sign पनि आइसक्यो र जुन हेर्न सक्नुहुन्छ तल यहाँ रहेको छ साइनको अप्सन। त्यसपछि तपाईँलाई अब यहाँ नागरिकताको अगाडिपट्टिको अपलोड वा बदल्नुहोस् भनेको छ फ्रन्ट साइड अफ सिटिजन, नागरिकताको अगाडिपट्टिको back side of citizen, simply नागरिकता अगाडिको, त्यसपछि अब पछाडिको दिनु होला भन्ने छ पछाडि। Personal detail data has been successfully आयो। त्यसपछि अब अर्को अप्सन रहेछ, सिम्पली अर्कोमा क्लिक गर्नु। तपाईँले अर्कोमा क्लिक गरेर यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँको यहाँ पुरा डिटेलमा आउनेछ, देख्न सक्नुहुन्छ। यहाँ तपाईँको पुरा डिटेल रहनेछ, यहाँ सिम्पली देख्न सक्नुहुन्छ। प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश रहेको छ, मास्टर आइडी यति रहन्छ। त्यसपछि पुरा डिटेलमा अब पुरा डिटेलमा छ। तपाईँले अब यहाँ यसलाई के गर्नु होला, अब यो त तपाईँको प्रोफाइल कम्प्लिट हो। अब तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ भ्याकेन्सीमा। सिम्पली
थ्री लाइन, यो थ्री लाइनमा क्लिक गर्नु होला। थ्री लाइनमा क्लिक गर्नु, त्यसपछि तपाईँको यहाँ रहेको छ रिक्त पद, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु, त्यसपछि तपाईँको देख्न सक्नुहुन्छ यहाँ अब स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गर्नु, त्यसपछि तपाईँ कुन पोस्टको लागि भर्नु त्यसमा यहाँ देख्न सक्नुहुन्छ यहाँ लिस्टहरू रहेको छ तपाईँको। अब जस्तै कि यहाँ 1 नम्बर पेज रहेको छ, अब 2मा गएँ, अब 2मा देख्न सक्नुहुन्छ तपाईँको 2मा मैले चाहिँ शिक्षा प्रशासनतर्फको लागि होइन, यो बिनीको लागि भरिरहेको छ 7 तहको लागि, एउटा इक्जाम्पल डेमोको लागि यसमा क्लिक गरेँ। यहाँ शिक्षा अधिकृत, यहाँ तपाईँले यसमा होइन स्वाइप राइट गर्नु होला, यहाँ जानु होला। त्यसपछि विस्तृत विवरण हेर्नुहोस्, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु, त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले कुन कुन होइन कुन कुन कोटाको लागि भर्नु त्यसमा क्लिक गर्नु। यहाँ कोटा रहेको छ आन्तरिक अन्तर्सेवा खुल्ला, त्यसपछि यहाँ तपाईँको यहाँ रहेको छ आदिवासी जनजाति, त्यसपछि दलित होइन, त्यसपछि खस आर्य छ यहाँ त्यो भनेको छ यहाँ, त्यसपछि दलित छ। त्यसपछि यहाँ कुन कुनको पोस्टको लागि इलिजिबल त्यसमा क्लिक गर्नुहोला। जस्तै कि यहाँ मैले यहाँ यसमा क्लिक गरेँ, यसमा टिक लगाएँ। तपाईँ कुन कुन पोस्ट भर्नुहुन्छ त्यसमा टिक गर्नु। तपाईँको अरू कोटामा पनि यस्तै हुन्छ, तपाईँको सेम यस्तै सेम सेम हुन्छ। अनि त्यसपछि यहाँ स्क्रोल गर्नु, त्यसपछि यहाँ भनेको छ तपाईँलाई के तपाईँसँग न्यूनतम शैक्षिक योग्यता छ, हो मसँग छ, यसमा टिक लगाउनु होला। यहाँ यसमा टिक लगाइसकेपछि त्यसपछि अगाडि बढ्नु। त्यसपछि तपाईँको न्यूनतम योग्यता सङ्ख्या के रहेछ विकल्प छान्नुहोस्। यसमा तपाईँ आफ्नो होइन फ्याकल्टी चुज गर्नु होला। मेरो चाहिँ शिक्षा संस्था तपाईँ के छ त्यही दिनु होला, शिक्षा संस्था संकाय। त्यसपछि तपाईँ न्यूनतम शैक्षिक मूल तपाईँ के रहेछ, कुन मूल होइन मेजर सब्जेक्ट त्यो दिनु होला। मैले यहाँ दिएँ होइन नेपाली, त्यसपछि यहाँ दिइसकेँ। अनि त्यसपछि तपाईँ यहाँ परीक्षा केन्द्र चुज गर्नुपर्ने हुन्छ। तपाईँको यहाँ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश तपाईँको सुर्खेत हुन्छ। त्यसपछि यसमा म पिपिएससी को शर्त नियम स्वीकार तयार हुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि लागू गर्नुहोस् यहाँ हैन, यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको डिटेल आउँछ यहाँ। यहाँ यति यतिमा जम्मा शुल्क 1000। र यहाँ के भने तपाईँलाई माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र हो निश्चित गर्नुहोस्। यदि तपाईँको डाटा ठिक छ भने मात्र तपाईँ अगाडि बढ्नु, यदि तपाईँको मिस्टेक छ भने तपाईँको एकचोटि होइन यहाँ तपाईँले यहाँ सबमिट गरिसके, एप्लाई गरिसके, यहाँ पेमेन्ट गरिसकेपछि तपाईँको रिएडिट हुनेवाला छैन। त्यही भएर तपाईँले ध्यानपूर्वक मजाले चेकआउट गर्नुहोला। त्यसपछि यहाँ एकचोटिको निश्चित गर्नुहोस्, गरेको विज्ञापन सूचना मिल्ने छैन। र त्यसपछि अब तपाईँ यहाँ रहेको छ हो निश्चित गर्नु, यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यहाँ देख्नुहुन्छ you have successfully applied for the advertisement. त्यसपछि यसमा क्लिक गर्नु, यहाँ पे एप्लाइड एडभर्टिजमेन्ट यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको यहाँ अब यहाँ देख्न सक्नुहुन्छ माथि तपाईँको यहाँ जुन रहेको छ आजको डेट यहाँ 2081 8 महिना 25 गते। यहाँ तिर्नुहोस्को अप्सन रहेछ, यहाँ तिर्नुहोस्को यसमा क्लिक गर्नु। तिर्नुहोस्मा क्लिक गर्नु त्यसपछि तपाईँको यहाँ बैङ्क विकल्प छान्नुहोस्, यसमा क्लिक गर्नु होला। तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क क्लिक गर्नु। त्यसपछि तपाईँको यहाँ दुईवटा मेथड हुन्छ, भुक्तानी पेमेन्ट मेथड, अनलाइन भुक्तानी, अफलाइन भुक्तानी। भनेको तपाईँको अफलाइनमा ब्याङ्कमा गएर बुझाउनु पर्ने छ, अनलाइनमा तपाईँले अनलाइन मात्र पेमेन्ट। त्यसपछि अनलाइनमा क्लिक गर्नु होला। तपाईँको जुन सजिलो त्यसमा क्लिक, म अनलाइनमा क्लिक गरेँ। अर्को अप्सन छ, अर्कोमा क्लिक गर्नु होला। यसमा त्यसपछि यहाँ यस्तो, त्यसपछि स्क्रोल डाउन गर्नु होला। यो चारवटा अप्सन आउँछ, कनेक्ट आइपिएस, ई सेवा, आइएमए पे, खल्ती। यो चारवटा वालेटबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ अनलाइनको लागि तपाईँको। र जस्तै म चाहिँ ई सेवाबाट गरेर तपाईँले यहाँ देखाउन गइरहेको छु। ई सेवामा क्लिक गरेँ यहाँ, त्यसपछि तपाईँ देख्न सेलेक्ट भयो। त्यसपछि स्क्रोल डाउन गर्नु, त्यसपछि यहाँ रहेको छ रकम भुक्तानी गर्नु, यसमा क्लिक गर्नु होला। यहाँ यसमा क्लिक गर्नु, त्यसपछि तपाईँ यहाँ ई सेवामा तपाईँलाई रिडाइरेक्ट गरिदिन्छ। तपाईँ यदि आइएमई पे, खल्ती, कनेक्ट आइपिएसमा गर्दै हुनुहुन्छ तपाईँको त्यसमा रिडाइरेक्ट गरिदिन्छ। र तपाईँको एउटा कुरा के भन्न चाहन्छु, यदि तपाईँले पेमेन्ट गरिदिन्छ, पेमेन्ट मेथडमा तपाईँले जुन वालेट युज गर्नुहुन्छ त्यो वालेटमा तपाईँको जति चार्ज लाग्छ, मतलब 1000, 1400 जति तपाईँ समावेश कोटा मिलाएर त्यति तपाईँको वालेटमा पैसा हुनु पर्यो। छैन भने भराउनु होला नजिकको पसलमा गएर, या तपाईँ आफ्नै होइन ब्याङ्क तपाईँको मोबाइल ब्याङ्किङ मार्फत। र त्यसपछि तपाईँको त्यसलाई लोड गर्नुलाई होइन वालेटमा ई सेवा, खल्ती, आइएमई पे, कनेक्ट आइपिएसमा, त्यसपछि त्यसलाई लोड गरेर जति लाग्छ त्यति लोड गरेर त्यसपछि तपाईँ पेमेन्ट, यदि तपाईँको छैन भने पेमेन्ट हुँदैन। त्यसपछि तपाईँ एबिपिएन नम्बर हुन्छ। त्यसपछि यहाँ तपाईँले यहाँ ई सेवा आइडी पासवर्ड हालेर अगाडि बढ्नु होला। म चाहिँ यहाँ ई सेवा पासवर्ड आइडी हालेर अगाडि बढ्छु, किनभने मेरोमा चाहिँ ई सेवा एकाउन्टमा यहाँ पैसा छैन, किनभने मैले डेमोको लागि दिएको छु। त्यही भएर यदि त्यसमा पैसा अटोमेटिक काटिहाल्छ तपाईँको। अब त्यसपछि म पासवर्ड आइडी दिएर अगाडि बढ्न गइरहेको छु। यहाँ जस्ट देख्नुहुन्छ इक्जाम्पल पासवर्ड आइडी यहाँ दिएँ, त्यसपछि अगाडि फेलर देखायो। फेलर देखायो किन यहाँ भनेको छ सरी your request fail, तल यहाँ रिजन दिएको छ यहाँ, किनभने you do not have enough balance to continue this transaction. किनभने मेरो ई सेवामा यहाँ खल्ती वालेटमा, आइएमए पेमा, कनेक्ट आइपिएसमा जुनबाट पनि यहाँ चाहिँ मेरो ई सेवामा त्यति पैसा छैन, त्यही भएर यहाँ फेल देखायो। यदि तपाईँको ई सेवा एकाउन्टमा पेमेन्ट गर्न चाहनुहुन्छ, ई सेवा एकाउन्टमा यहाँ जुनसुकै वालेटमा चारवटामा तपाईँको त्यति 1000 हुनु पऱ्यो अनि मात्र पेमेन्ट हुन्छ। यदि छैन भने तपाईँको फेल देखाउँछ। र तपाईँले त्यसपछि ई सेवाबाट गर्नु तपाईँको 6 डिजिटको ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड हालेर तपाईँले त्यसपछि तपाईँको होइन हालेर तपाईँको पेमेन्ट गर्नु तपाईँको सक्सेस लेखेर देखाउँछ। मेरो चाहिँ अहिलेको लागि यति नै डेमो दिएको, किनभने मैले पेमेन्ट गरेँ यहाँ रियलमा, तर तपाईँले डेमोको लागि दिएको छ। यसरी तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ। यो कर्णाली प्रदेशको लागि 7 तहको लागि प्राविधिक अप्राविधिक तर्फ खण्डमा तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। कुनै पनि दुविधा समस्या छ भने मलाई कमेन्ट मेसेज गर्नुहोला। मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु फेसबुकको, त्यहाँबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु, साथै फेसबुक र टिकटकबाट हेर्नुहुन्छ टिकटक फेसबुकमा फलो पनि गर्नुहोला। धन्यवाद।